अलिक पछाडि सुन्नमा आयो कि केही नक्कली शरणार्थी खडा गर्ने पनि कोसिस हुँदैछ अरे। अनि मैले त्यस बेला गृहमन्त्रीजीलाई बोलाएर भने यस्तो सुन्दैछु म, त्यस्तो बुझ्ने र रोक्ने। त्यस बेला अनुसन्धान विभागलाई पनि मैले बोलाएर यस्तो यस्तो कुरा सुन्दैछु, त्यसमा राम्ररी खोजीनीति गर्ने भन्ने कुरा गरियो। तर हामी त्यसपछि सरकारबाट हट्यौँ। त्यसपछि यो कुरो थाहा भएन। एकैचोटि अहिले 4 वर्ष अगाडिका के अरे चेक काटेका, चेक जसले काट्यो उसैसँग रहेको चेक जस्ता कुराहरू पनि एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन।
उपप्रधान भइसकेकोले।
उप प्रधानमन्त्री भइसकेको मान्छे, अहिलेको सिटिङ एमपी, अनि कहीँ भागेर जाने खालको कुरा होइन। अब त्यस्तोमा एकदम षड्यन्त्रपूर्ण ढङ्गले फेरि उनले, मैले बेलुका कुरा गरेको थिएँ, यस्तो सुन्छु नि तपाईँलाई पक्राउ पुर्जी भनेको के हो, केही जानकारी छ भनेको। मैले आइजिपीलाई सोधेँ, त्यस्तो होइन, त्यसो त्यसलाई कुरा के भएको भनेर चाहिँ स्पष्ट चाहिँ पारिदिनु पर्ला एकपल्ट भनेर भनेको छ। त्यसकारण त्यस्तो होइन, म काठमाडौँ आउँदैछु भोलि भनेर भनेको थियो। अब अहिले खोइ समात्यो भने पनि सुन्छु, फरार भने पनि सुन्छु, यो त मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गरेको छु। मैले अखबारहरूमा पढेँ, बाँकी जानकारी छैन।